फेरि पनि उपस्थित भएको छु तपाईहरुको माझमा। अब योभन्दा अगाडिको भिडियोमा classification of banking sector in नेपालको केही कुराहरू हामी जानेका थियौँ। अब फेरि पनि थप कुराहरू यो भिडियोमा हामी प्रश्न पार्नेछौँ। अब यो मेन फङ्सनको हिसाबमा क्लासिफिकेसन यो पनि एउटा मेन आधार हो। यो भनेको के हो भने अब सबै काम सबैले गरेको भए यो क्लासिफिकेसनको आवश्यकता नै थिएन, हैन। जस्तै अब 10 करोड 20 करोड लोनहरू हैन, बिजनेस ओरिएन्टेड लोनहरू, बिजनेसको लागि लोनहरू कमर्सियल ब्याङ्कले दिन्छ भने अब कमर्सियल ब्याङ्कमा 50,000 1 लाख 2 लाख लोन लिन जाँदाखेरि सायद त्यो अलिकति प्र्याक्टिकल हुँदैन, हैन। कमर्सियल ब्याङ्कको अलिकति फिचर के हुन्छ भने उनीहरू नामै छ कमर्सियल, वाणिज्य। वाणिज्य भनेपछि के बुझ्छ हामी? त्यो बिजनेससँग रिलेटेड बिजनेस भयो नि, हैन। बिजनेसमा पनि ठुल्ठुलो बिजनेसहरू भयो। अब त्यस्तै 2 लाख 1 लाख 50,000 अथवा बिना धितोको कुराहरू गर्दाखेरि लोनको बारेमा यो माइक्रो फाइनेन्स, यो नेचर कसको हो भने माइक्रो फाइनेन्सले दिने गर्छ, हैन। त्यो भएर यो बेसमा मेनली हैन यो डिफ्रेन्सिएसनहरू छ, एबिसी सबको अलग अलग नेचरहरू छ। अब मेनली कम्प्लिट ब्याङ्किङ भनेपछि मेनली कसलाई बुझिन्छ भने हाम्रो कमर्सियल ब्याङ्कलाई, जुन अहिले नेपालमा 20वटा छ। मेन कम्प्लिट इन्टरनेसनल ब्याङ्किङ जुन सर्भिस प्रोभाइड गर्छ त्यो भनेको हाम्रो ओन्ली वान भनौँ न कमर्सियल ब्याङ्क नै हो। तपाईँको कमर्सियल ब्याङ्कमा नर्मल डिपोजिट लोनहरूदेखि लिएर रेमिट्यान्स इन्टरनेसनल हैन देखि लिएर एलसी, ब्याङ्क ग्यारेन्टी लगायत जति पनि इन्टरनेसनल ब्याङ्किङ सर्भिसेसहरू छ त्यो सबै सर्भिसेसहरू सम्भवतः सबै कुराहरू कमर्सियल ब्याङ्कमा चाहिँ पाइन्छ। अनि त्यसरी नै बिसिडीमा अलिअलि फरक फङ्सनहरू छ यिनीहरूको, अब ऊ अनुसार त्यो कुरा अब हामी जानकारी गर्नेछौँ। जस्तै ए क्लासलाई भन्ने हो भने फङ्सनको हिसाबले यो कम्प्लिट ब्याङ्किङ सोलुसन यसलाई भन्न सकिन्छ। त्यस्तै बी क्लासलाई यदि हेर्ने हो भने बी क्लासको फङ्सन कस्तो हुन्छ, मेन फङ्सनहरू भने यसले पनि डिपोजिट लिन्छ, लोन दिन्छ, नो डाउट है। डिपोजिट लोन त यसको पनि कुराहरू हो। रेमिट्यान्सको हिसाबले हेर्ने हो भने यसले इन्टर्नल रेमिट्यान्स भनेपछि देशमै एक ठाउँबाट अर्को ठाउँमा जुन पैसाहरू पठाइन्छ त्यो काम गर्ने गर्छ। र ब्याङ्क ग्यारेन्टीको काम चाहिँ यसलाई भनौँ न एनआरबीले ब्याङ्क ग्यारेन्टी तिमी गर्न सक्छौ भनेर एनआरबीले बी क्लासलाई पनि दिएको रहेछ। एलसी पनि, एलसी एकदम लिमिटेड, एनआरबीको एप्रुभल लिएर मात्रै यसले प्रोभाइड गर्ने गर्छ। तर जेनरली बुझ्दाखेरि के हुन्छ भने एलसीहरू गर्दै गर्दैन भनेर बुझ्नुपर्छ हैन डेभलपमेन्ट ब्याङ्कहरूले। त्यस्तै अब सी क्लासको कुरा गर्दाखेरि यो नर्मल ब्याङ्किङ हैन, नर्मल ब्याङ्किङ भयो। नर्मल ब्याङ्किङमा डिपोजिट हैन, त्यस्तै तपाईँको लोन्स भयो है, इन्टर्नल रेमिट्यान्स यो कुराहरू भयो, तपाईँको ब्याङ्क ग्यारेन्टी बिजी, यो सबै कुराहरू यसले गर्ने गर्दछ। अब सी क्लासको कुरा गर्दाखेरि के हुन्छ भने सी क्लासले के गर्छ भने डिपोजिट लिन्छ, लोन पनि यसले डिसबर्स गर्छ है। तर यसले मेन यसको फोकस कहाँ चाहिँ हुन्छ भने हायर पर्चेज। हायर पर्चेज भनेको तपाईँको यो गाडीहरूको लोन, गाडी फाइनेन्स गर्ने हैन। गाडी अब जस्तै 50 लाखको कोही गाडी किन्छ, कोही एक करोडको, अब त्यो गाडी नर्मल्ली अहिलेको ट्रेन्ड हेर्दाखेरि सायद धेरै कमजना मान्छे त्यस्तो हुन्छ जसले तपाईँको क्यासमा गाडी किन्छ। केही सर्टेन पर्सेन्ट के हुन्छ भने त्यो फाइनेन्स नै भएको हुन्छ, ब्याङ्क त्यसमा ट्याग हुन्छ अनि ब्याङ्कले त्यो फेसिलिटी दिएर मान्छेहरू गाडी किनिरहेको हुन्छ। त यसको यो तपाईँको नर्मल ब्याङ्किङ भनौँ है, अब त्यो डिपोजिट भयो है, लोन भयो। अब लोनमा पनि केमा यो बढी फोकस गर्छ भने हायर पर्चेज है, लिजिङ है, हाउसिङ, यो सबै कुराहरूमा फोकस यसले पनि गर्ने गर्दछ। अब रह्यो कुरा डी क्लासको। डी क्लास अब के गर्छ भने एकदम सानोभन्दा सानो लोन दिनु पर्यो भने ग्रुप ग्यारेन्टीमा लोन यसले दिने गर्छ। जस्तै अब मानौँ न कमर्सियल ब्याङ्कमा बिना धितोको अलिकति चान्सेस कम हुन्छ पाउनलाई लोन, होइन। अब त्यसमा विभिन्न कुराहरू आउन सक्छ, डिपोजिटरको डिपोजिट पनि त अब सुरक्षित राख्नु पर्यो, जसलाई पायो त्यसलाई नै लोन दिने हो भने भोलि त ब्याङ्क नै धराशायी पर्छ। ब्याङ्क भनेको त देशको अर्थतन्त्रको ब्याकबोन हो, अब ब्याङ्कलाई पनि सुरक्षित राख्नुपर्छ भन्ने कुरा यो त मेन प्राथमिकतामा राखिन्छ। त्यसैले यो डी क्लासलाई के गरिएको छ भने मेनली है माइक्रो लोनहरू है, अनि यो ग्रुप ग्यारेन्टीमा, केमा भने ग्रुप ग्यारेन्टी भनेको अब समूह बनाउँछन्, त्यो समूहमा एउटाले तिरेन किस्ता भने अर्कोलाई पनि इम्प्याक्ट पर्ने गरी, अथवा एउटा तिर्दैन भने अर्को पनि त्यहाँ ग्यारेन्टी बसेको हुन्छ। र विदाउट कोलेट्रल है, यहाँ अब नो कोलेट्रल, विदाउट कोलेट्रल। अब देशमा मार्जिनलाइज पिपुलको ग्रुप एउटा ठुलै छ होइन, यो त वर्ल्ड वाइड जहाँ पनि छ, अलिअलि कहीँ कम कहीँ बेस। अब त्यो विदाउट कोलेट्रल है, त्यो त्यस्तो पिपुलहरूलाई अब पैसाको जरुरी त परिहाल्छ होइन। अब बिजनेस गर्नु छ, आफ्नो एउटा इकोनोमिक अपलिफ्टमेन्ट गर्नु छ, आफ्नो आर्थिक अवस्थालाई अलिकति माथि गर्नु छ भने त्यो कुरा त गर्नको लागि उनीहरूलाई लोनको जरुरी पर्छ। लोनको जरुरी पर्छ भने उनीहरूसँग आफै केही कोलेट्रल जग्गा जमिन नहुन पनि त सक्छ नि। अनि मालपोतमा गएर रोका गराउने जस्तो कुराहरू झन् खर्चिलो हुनसक्छ। त्यो भएर विदाउट कोलेट्रलमा पनि अब यो एउटा सरकारको देशको पनि नीति हुन्छ कि त्यस्तो मान्छेलाई 50,000 1 लाख दिने अनि बाख्रा भैँसी पालन गर्नेदेखि लिएर किराना पसल सानो थप मतलब थपेर चलाउने यस्तो यस्तो कुरामा यो माइक्रो फाइनेन्सको फोकस हुन्छ। र यसरी जुन देशमा एकदम सीमान्तकृत वर्गका मान्छेहरू हुन्छ उनीहरूको आर्थिक अवस्था चाहिँ राम्रो हुन सक्छ भन्ने यो एउटा यहाँ के हुन्छ भने एम राखिएको हुन्छ। त्यसरी यो फङ्सनको हिसाबले यसरी हामी छुट्याउन सक्छौँ। अब एक्जाममा आएपछि यति कुराहरूलाई हामी के गर्न सक्यो भने आफ्नो तरिकाले एक्सप्लेन गर्न सक्यो भने I think it will be sufficient for the examination होइन। अब यो भिडियोमा अहिलेको लागि यति नै गरौँ। एउटा इन्फ्रास्ट्रक्चर है, अब उसको कुनै ग्रेडै छैन। निफ्राको कुरा गर्दाखेरि यसले के गर्छ भने यसले तपाईँको लोन एकदम ठुलो ठुलो डिसबर्स गर्छ होइन। Disburse loans for infrastructure development भनेको अब भौतिक पूर्वाधारको लागि यसले लोन दिन्छ। र डिपोजिट जुन लिन्छ यसले, त्यो डिपोजिट पनि के हुन्छ भने तपाईँको लङ टर्मको लागि यसले लिन्छ है। यसको नेचर के हो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि लोन डिसबर्स गर्छ र जुन डिपोजिट यसले लिन्छ त्यो पनि के हुन्छ सर्ट टर्मको लागि डिपोजिट हुँदैन। नर्मल मान्छेहरू, नर्मल पिपुलहरू आवत जावत कमर्सियल विकास ब्याङ्क जस्तो, सी क्लास जस्तो, डी क्लास जस्तो आवत जावत गर्दैन। यसको डिपोजिट पनि लङ टर्मकै हिसाबले हुन्छ र यसले कहाँ आफ्नो लोन डिसबर्स गर्छ भने डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर जस्तो कुराहरूमा यसले गर्छ। यति नै हो हाम्रो ब्याङ्किङ सेक्टरको क्लासिफिकेसनको बेसिक कुराहरू चाहिँ यति नै हो होइन। हुन त अब यसको अन्त्य अझै धेरै कुराहरू जोड्न सकिन्छ, तर आजको लागि यो भिडियोमा चाहिँ मलाई लाग्छ योभन्दा अगाडि एउटा भिडियो बनाएको छु, त्यसमा मैले अलिकति बेसिक कुराहरूदेखि लिएर यो सबै एक्सप्लेन गरेको थिएँ योभन्दा अगाडिको भिडियोमा। अब युट्युबमा म पनि नयाँ नयाँ छु होइन, सिकिरहेको छु, अपलोड गरिरहेको छु, केही केही कुराहरू नमिल्न सक्छ, क्वालिटीहरू नमिल्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी। बिस्तारै म आफ्नो सबै कुराहरू क्वालिटीहरू इम्प्रुभ गर्दै जान्छु। आफूलाई म एकदम झन् निखारिएर आउने प्रयास गर्छु तपाईँहरूको माझमा। आजको लागि, अहिलेको लागि टाटा बाई बाई।